नमस्कार, फायरसाइडको नयाँ अंकमा तपाईलाई स्वागत छ। राज्यका तीन प्रमुख अङ्गमध्ये न्यायपालिका तुलनात्मक रूपमा स्वतन्त्र र निष्पक्ष रहन्छ भन्ने आम बुझाइ हो। तर नेपालको न्यायालय बेला बेलामा विवादित र आलोचित हुने गरेको छ। कहिले फैसलाका कारण त कहिले न्यायाधीश नियुक्तिको विषयलाई लिएर न्यायालयलाई विवादमा मुछ्ने गरिएको छ। न्यायालयमा राजनीतिक हस्तक्षेपको प्रयास पनि हुने गरेको छ। त्यसमा न्यायाधीश र नेपाल बार एसोसिएसनकै समेत भूमिका देखिन्छ। यही कारण न्यायालयले निष्पक्ष कार्य सम्पादन गर्न नसकेको भनेर आलोचना हुने गरेको छ। त्यसमाथि अन्य क्षेत्रमा जस्तै न्यायपालिकाभित्र पनि विकृति र विसङ्गति बढ्दो छ। स्वयं प्रधान न्यायाधीशले नै पटक पटक न्यायालयभित्रका बेथिति विसङ्गति हटाउने प्रयास गरेको भन्ने गरे पनि सुधार भने देखिएको छैन। न्यायपालिका सुधारका लागि भनेर बनाइएका योजना समेत पटक पटक अलपत्र परेका छन्। बनेका समितिहरूले बनाएका प्रतिवेदन र तिनका सुझाव कार्यान्वयन हुन सकेका छैनन्। आखिर न्यायपालिकामा कहाँ छ विकृति? कसले कसरी हटाउने यस्ता विकृति? राजनीति र सत्ताको छायाबाट कसरी मुक्त राख्ने न्यायालयलाई? फायरसाइडको आजको अङ्कमा हामी यिनै प्रश्नको जवाफ खोज्नेछौँ। आज हामीसँग हुनुहुन्छ पूर्व प्रधान न्यायाधीश हरिकृष्ण कार्की। पूर्व प्रधान न्यायाधीश हरिकृष्ण कार्कीज्यू, यहाँलाई स्वागत छ फायरसाइडमा।
हस्, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
वकालतबाट आफ्नो करियर सुरु गर्नुभयो, प्रधान न्यायाधीशको ओहदाबाट तपाईँ बिदा पनि हुनुभयो। अहिले तपाईँले न्यायालयका विभिन्न भूमिकामा रहेर, न्यायालयभित्र विभिन्न भूमिकामा रहेर काम गरेको त्यो करियरबाट बाहिर निस्किसकेपछि अहिले न्यायालयलाई हेर्दाखेरि कस्तो देख्नुहुन्छ न्यायालय?
न्यायालयका समस्याहरू चाहिँ आफ्नै किसिमका छन् त्यहाँ, हैन। अब न्यायालयमा अलिकति यो सबैभन्दा बढी आलोचित भनेको विषय चाहिँ नि मतलब के भने न्यायमा ढिलाइ भयो, समयमा न्याय प्राप्त गर्न सकेनन् जनताहरूले भन्ने कुरा चाहिँ नि मतलब के भने सेवाग्राहीहरूले भन्ने कुरा अलि बढी व्यापक रूपमा चाहिँ नि सधैँभरि आइराख्ने विषय चाहिँ यो बनेको हो, होइन। तर अब अहिले चाहिँ के भने अदालतमा अहिले चाहिँ अलिक फास्ट गर्ने भन्ने हिसाबले कामहरू भइरहेका पनि छन् र पहिलेको तुलनामा धेरै सङ्ख्यामा चाहिँ नि मतलब के भने सङ्ख्या बढी चाहिँ नि मतलब के भने मुद्दाहरू फर्सेट भइरहेका पनि छन्, होइन। तर त्यति हुँदाहुँदै पनि चाहिँ मतलब के हो भनेदेखि अझै पनि लक्षित चाहिँ मतलब के भने ऊ चाहिँ हासिल गर्न सकिएको छैन, होइन, उपलब्धि चाहिँ हासिल गर्न सकिएको छैन र त्यसलाई एकदमै कम गर्ने र छिटो छिटो गर्ने। अब अहिले पनि वास्तवमा 25,000भन्दा बढी मुद्दा सर्वोच्च अदालतमा छन्, होइन।
हो,
2 वर्ष नआएकै मुद्दा पनि चाहिँ मतलब के भने एराउन्ड 5,000को चाहिँ हाराहारीमा चाहिँ मतलब के भने होइन 11,000को हाराहारीमा चाहिँ छन्, होइन। 5 वर्ष नआएकै मुद्दा 2,000भन्दा बढीको सङ्ख्यामा चाहिँ देखिराखिया छ अहिलेकै उस अनुसार पनि, होइन, हेर्दाखेरि देखिन्छ। तर अब यसमा एक दुईवटा कुरा चाहिँ के भने जस्तो हामीले एउटा गर्न सकिरहेका छैनौँ त्यो के हो भने ठ्याक्कै अब जस्तो संविधानले के भन्छ भने सर्वोच्च अदालतमा चाहिँ त न्यायाधीशको अब त चाहिँ उमेरले चाहिँ रिटायर हुने एज त चाहिँ निश्चित छ, यो समयमा चाहिँ मतलब कि रिटायर हुन्छ भन्ने कुरो त कन्फर्म छ।
65 वर्ष हो।
त्यसैले गर्दाखेरि संविधानले चाहिँ वास्तवमा 1 महिना अगाडि नै नियुक्ति गर्नुपर्छ खाली हुनुभन्दा भन्ने व्यवस्था राखेको छ। अब त्यो कार्यान्वयन गर्न सकिएको छैन वास्तवमा। संविधान आयो, संविधान आएको आज 9 वर्ष बितिसक्यो, होइन। अब यो 9 वर्ष बितिसक्दाखेरि पनि अहिलेसम्म पनि वास्तवमा त्यो विभिन्न कारणहरू अब ले गर्दा चाहिँ त्यो न्यायाधीशहरू नियुक्ति हुन सकेको अवस्था छैन। अहिले पनि वास्तवमा 3जना न्यायाधीशहरू चाहिँ खाली नै हुनुहुन्छ। अब एकजना प्रधान न्यायाधीशको समेत हिसाब गर्दाखेरि 4जना न्यायाधीश खाली भइराख्नु भएको छ। अब यो चाहिँ समयमा पूर्ति गर्न नसकिएको एउटा कारणले गर्दाखेरि पनि चाहिँ हामी वास्तवमा समयमा न्याय प्रदान गर्ने कुरामा चाहिँ मतलब के भने अलिकति चुकिरहेको अवस्था चाहिँ अहिले पनि यथावत रहिरहेकै चाहिँ स्थितिहरू छ। त्यसलाई अलिकति गर्नुपर्ने पनि छ। अब अरू धेरै कुराहरू छन् वास्तवमा चाहिँ मतलब के भने त्यसलाई अब त्यो कतिपय कुरा त अब संविधानमै संशोधन गर्नुपर्ने, ऐनमै संशोधन गर्नुपर्ने कुराहरू पनि छन् होइन, अधिकार क्षेत्रका होइन।
हो, यो सबै विषयलाई हामी क्रमिक रूपमा अंश अंशमा छलफल गर्दै जाउँ।
हजुर हजुर,
तपाईँको उपस्थितिमा यो सबै कुरामा क्लियर कट कहाँ कहाँ समस्या छ भन्ने बुझ्न मलाई पनि चाहना छ, सँगसँगै दर्शकलाई पनि बुझाउनु पर्नेछ। कारण किन पनि भने न्यायालयभित्र हरिकृष्ण कार्की प्रतिवेदन भनेर जसरी चर्चा भइरहेको छ र त्यो प्रतिवेदनका बारेमा बारम्बार बहस पनि हुन्छ, त्यसको कार्यान्वयन भयो भएन भन्ने बारेमा प्रश्न उठाइन्छ पनि। यो सबै कुरा गर्नुभन्दा पहिला मैले तपाईँलाई न्यायालयप्रति तपाईँको आफ्नो दृष्टिकोण न्यायालयभन्दा बाहिर रहेर भनेर सोधिरहँदा मैले सबैभन्दा पहिला जान्न चाहेको छैँ, हाम्रो न्यायालय कति स्वतन्त्र छ?
स्ट्रक्चरल्ली भन्दाखेरि संविधानको हिसाबले भन्दा हाम्रो न्यायालय धेरै स्वतन्त्र छ, स्ट्रक्चरल्ली धेरै स्वतन्त्र छ, स्वतन्त्र छ।
स्ट्रक्चरली, संरचनागत रूपमा नेपालको न्यायालय स्वतन्त्र छ।
अब संविधानले स्वतन्त्र, सक्षम, निष्पक्ष न्यायपालिकाको परिकल्पना पनि गरेका छ, त्यही अनुसारको चाहिँ मतलब के व्यवस्था पनि गरेको छ। तर व्यवहारमा यदा कदा चाहिँ मतलब के हो भने त्यसको स्वतन्त्रतामाथि विभिन्न ढङ्गबाट, विभिन्न किसिमबाट, विभिन्न कोणबाट प्रश्नहरू उठेर आइरहेका छन्, होइन। अब यो खालको अवस्था चाहिँ विभिन्न विभिन्न परिस्थितिहरूले सिर्जना गरे पनि हो जस्तो मलाई लाग्छ होइन। अब यो कतिपय कुराहरू चाहिँ उही चाहिँ स्याल कराउनु र बाख्रो हराउनु भन्छन् नि, कहिलेकाहीँ त्यस्तो पनि परिदिन्छ होइन। त्यस्तो परेका कारणले गर्दाखेरि पनि न्यायालय त स्वतन्त्र छैन कि क्या हो भन्ने कुरा पनि हुनसक्छ होइन। र फेरि आम रूपमा चाहिँ कस्तो पनि भइरहेको छ भने अलिकति स्विपिङ रिमार्क्सको रूपमा पनि आउँछ कि कतिपय कुराहरू नि, यो यस्तो भयो भन्ने कुरा भन्दा पनि तात्कालिक टिप्पणीहरू त्यसरी पनि आउने गरेका छन्।
तात्कालिक टिप्पणीहरू
र अर्को चाहिँ नि मतलब के भने अब कतिपय अलि अब साँच्चै भन्नुपर्दा राजनीतिक दलका जिम्मेवार नेताहरूको गैर जिम्मेवारपूर्ण अभिव्यक्तिले पनि यो कुराहरू गरेका देखिन्छ वास्तवमा आउँछ यो।
हो, तपाईँले ती विभिन्न परिस्थितिहरूको बारेमा कुरा गर्न चाहनुहुन्छ चाहनुहुन्न त्यसमा हामी जान्छौँ नै, तर एउटा स्टेटमेन्टका रूपमा भन्नुपर्दा तपाईँले जसरी भन्नुभयो संरचनागत रूपमा न्यायालय स्वतन्त्र छ, संवैधानिक व्यवस्था अनुसार हामीले बनाएका विधि अनुसार न्यायालय स्वतन्त्र छ, तर व्यवहारिक रूपमा जति स्वतन्त्र हुनुपर्ने हो त्यति स्वतन्त्र छैन।
हजुर, छैन भन्ने जस्तो बाहिर अनुभूति त्यस्तो भएको छ भनौँ न, अनुभूति त्यस किसिमले भएको छ होइन। त्यसमा वास्तवमा चाहिँ के भने अब ती कुराहरू मैले भने त अभिव्यक्तिहरू होइन, जस्तो न्यायालयमा विचाराधीन विषयहरूमा नेताहरूको टिप्पणी जुन ढङ्गले आइरहेका हुन्छ, जिम्मेवार नेताहरूको एउटा चाहिँ मतलब के भने सत्तासीन पनि विपक्षी दलका नेताहरूबाट पनि जस्तो खालको चाहिँ मतलब के भने टिप्पणीहरू आउने गर्छन्, त्यो टिप्पणीले आम जनमानसमा चाहिँ मतलब के भने न्यायालय त यस्तो पो हुँदो रहेछ भन्ने खालको चाहिँ मतलब के भने फिलिङ दिने खालको त्यो खालको भावना चाहिँ जाने खालको चाहिँ परिस्थिति चाहिँ वास्तवमा निर्माण भइदिएर पनि न्यायालय चाहिँ स्वतन्त्र छैन कि भन्ने चाहिँ अलि बढी चाहिँ व्यापक चाहिँ त्यसरी चाहिँ गएको हो भन्ने जस्तो पनि मलाई लाग्छ वास्तवमा होइन।
तर तपाईँ विश्वास गर्नुहुन्छ न्यायालय स्वतन्त्र छ जसरी संरचनागत रूपमा व्यवस्था गरिएको छ?
अब यो कतिपय कुरा चाहिँ व्यक्तिमा पनि निर्भर गर्छ, व्यक्तिमा पनि निर्भर गर्छ होइन।
त्यो व्यक्ति भनेको को?
त्यो व्यक्ति भनेको न्यायाधीशमै निर्भर गर्छ होइन, प्रधान न्यायाधीशमै निर्भर गर्छ, त्यहाँ न्याय परिषदमा बस्ने सदस्यहरूमा निर्भर गर्छ, सबैमा निर्भर गर्छ होइन। उहाँहरूले कति रेसिस्ट गर्न सक्नुहुन्छ भन्ने कुराहरू पनि हुन सक्छन्, कहिलेकाहीँ आउन सक्छ होइन, कहिलेकाहीँ नेताहरूले आफू अनुकूलको चाहिँ मतलब के भने निर्णय आओस् भन्ने चाहना पनि राख्न सक्छन् होइन। न्याय परिषदको काम कारबाहीहरूमा चाहिँ मतलब के भने हस्तक्षेप गर्ने चाहिँ चाहना पनि राख्न सक्छन्, हुन्छ पनि त्यस्तो बेला बेलामा त्यस्ता कुराहरू आइरहेका पनि हुन्छन्। त्यसलाई वास्तवमा चाहिँ के भने प्रधान न्यायाधीशले, न्याय परिषदमा बस्ने सदस्यहरूले न्यायिक निर्णय गर्ने कुरामा प्रत्येक न्यायाधीशले त्यसलाई चाहिँ मतलब भने रेसिस्ट गरेर अगाडि बढ्नुपर्ने हुन्छ होइन। त्यसमा कहिलेकाहीँ त्यस्तो चाहिँ मतलब के भने अपवादका रूपमा चाहिँ केही चाहिँ मतलब विषयवस्तुहरूमा चाहिँ त्यो किसिमको होइन कहिले के हुन्छ भने अब मुद्दामा मिसिलका तथ्यहरू, प्रमाणहरू, कानुनहरूले एउटा कुरो बोलिराख्दाखेरि पनि बाहिर चाहिँ मतलब के भने त्यसको अर्कै अर्कै ढङ्गको चाहिँ मतलब के विश्लेषण भइरहेको अर्थ लगाइन्छ, विश्लेषण भइरहेका हुन्छ।
अर्थ लगाइन्छ।
वास्तवमा न्याय दिँदाखेरि जे हुनुपर्ने त्यही नै भइरहेको पनि हुनसक्छ, तर न्याय दिन चाहिँ त्यही भइराख्दाखेरि पनि चाहिँ मतलब के भने अगाडि नै चाहिँ मतलब के भन्दाखेरि चाहिँ पहिले आज न्यायालयमा यस्तो निर्णय हुन्छ भन्ने खालका चाहिँ टिप्पणीहरू आइदिने, त्यो गरिदिने, अनि त्यसले गर्दा अनि निर्णय त्यस्तै भइदिँदाखेरि ल पहिल्यै भनेको थियो त यही भयो भनेर चाहिँ भन्ने खालको चाहिँ जाने होइन, हो
त्यो बाहिरबाट निर्णय गराइयो, बाहिरबाट फैसला गराइयो भन्ने जस्तो भान पर्न जान्छ।
भान पर्न जान्छ होइन। अनि त्यसले पनि वास्तवमा न्यायालयको स्वतन्त्रतामा चाहिँ गम्भीर असर पुर्याउन सक्छ के।
तपाईँको निष्कर्ष चाहिँ के रह्यो भने न्यायालय स्वतन्त्र छ, अडिग छ त्यसमा,
न्यायालय स्वतन्त्र त स्वतन्त्र नै छ, न्यायालय स्वतन्त्र नै छ होइन।
तर जसरी न्यायालय स्वतन्त्र छैन कि भन्ने बाहिर प्रश्नहरू उठाइन्छन् त्यो भ्रम मात्रै हो, गलत हो।
होइन, अब यो मैले भने नि यो 100% गलत पनि नहोला, यदा कदा चाहिँ मतलब किन त्यसले प्रभावित गरिरहेको पनि हुनसक्छ होइन, भइरहेका पनि हुन सक्छन्, त्यस्ता टिप्पणीहरू आउने गरेका पनि छन् होइन, यस्तो भयो अरे भन्ने पनि आउने पनि गरेका छन् होइन। त्यसैले गर्दाखेरि चाहिँ मतलब किन त्यसैले मैले भने नि यो सबै कुरा चाहिँ के हो भने न्यायाधीश स्वयं आफै चाहिँ व्यक्तिगत रूपमा होइन सबै चाहिँ कुराहरू चाहिँ मतलब के भने त्यो न्यायाधीशमा पनि डिपेन्ड गर्ने कुराहरू चाहिँ हुन्छन्। जस्तो भनौँ न, अब मानिसहरूलाई धेरै किसिमबाट के स्वतन्त्रता चाहिँ मतलब के भने एउटा एक्जिक्युटिभबाट मात्रै पनि होइन, स्टेट एक्टरहरू मात्रबाट मात्रै पनि होइन, नन स्टेट एक्टरहरूमा पनि चाहिँ वास्तवमा चाहिँ मतलब के भने त्यो खालको चाहिँ मतलब के भने प्रभावहरू परिरहेका हुनसक्छ होइन। जस्तो चाहिँ प्रेसर ग्रुपहरू हुन्छ, प्रेसर ग्रुपहरूले प्रेसर गरिरहेका हुन्छ, अनि न्यायाधीशले वास्तवमा समयमा निर्णय दिने कुरामा चाहिँ मतलब के भने अलिकति त्यस्तो न्यायाधीशहरूले चाहिँ मतलब के भने आफूलाई अलि रिस्क राखेर चाहिँ म किन गर्ने भनेर चाहिँ भन्ने खालका फिलिङहरू पनि हुन सक्छन् होइन। त्यसैले ती जम्मै कुरामा कुनै पनि कुरामा तपाईँहरूले आत्तिनु पर्दैन, तपाईँहरूले डराउनु पर्दैन। तपाईँहरू चाहिँ मतलब के भने आफूले देखेको, मिसिलले देखेको, मिसिलमा चाहिँ भएका चिजहरूलाई हेरेर मात्रै चाहिँ तपाईँहरू निर्णय गर्नुहोस् भनेर त्यो आश्वासन चाहिँ मतलब के भने त्यसका रेगुलेटरी निकायहरूले होइन दिन सकियो भने अनि मात्रै चाहिँ वास्तवमा चाहिँ के भने वास्तविक रूपमा पनि स्वतन्त्रता चाहिँ उपयोग गर्न सक्ने स्थिति बन्छ। यदा कदा त्यसमा चाहिँ कताकति कमजोरीहरू देखा परेका छन् जस्तो लाग्छ मलाई।
तपाईँले 2073 साल साउन 17 गते सर्वोच्च अदालतको न्यायाधीश पदमा नियुक्ति लिनुभयो। प्रधान न्यायाधीशबाट अवकाश हुनुभयो तपाईँ 2080 साउन 20 गते। यो टेन्योरमा तपाईँ आफूले चाहिँ त्यो दबाव प्रभाव कति महसुस गर्नुभयो? त्यसबाट प्रभावित हुनुभयो वा दबावमा पर्नुभयो? भएन, त्यो फरक कुरा भयो, तर दबाव कति आयो, त्यो प्रभाव पार्ने प्रयास कति भयो,
म माथि चाहिँ त्यस्तो भएन, म माथि चाहिँ कसैले दबाब दिने त्यस्तो आँट कसैले पनि गरेन वास्तवमा।
किन त्यस्तो भयो?
अब मैले चाहिँ मतलब के भने म चाहिँ मिसिलमा जे देख्छु, कानुनमा जे छ, प्रमाण जे छ, त्योभन्दा बाहिर म जान्न। त्यसमा मलाई चाहिँ कसैले त्यसभित्रको चाहिँ कुरा गर्नको लागि मलाई कसैले केही भन्नु पनि पर्दैन, म आफै गर्छु, त्यो चाहिँ कसैले के गर्नु पर्दैन भन्ने सायद त्यो सबैले बुझे जस्तो लाग्छ मलाई। त्यस कारणले मलाई कसैले पनि भनेन,
तपाईँलाई दबाव समूहहरूबाट दबाव आएन, राजनैतिक नेतृत्व त्यो प्रतिपक्ष वा सत्तापक्ष कतैबाट पनि दबाव आएन वा अन्य यसभन्दा बाहिरका अन्य शक्ति समूहहरूबाट पनि कुनै दबाव प्रभाव आएन।
मलाई त्यस्तो महसुस भएन।
तर तपाईँ सँगसँगै काम गर्ने अन्य न्यायाधीश वा तपाईँ प्रधान न्यायाधीश रहँदाखेरि तपाईँको मातहतमा काम गर्ने अन्य न्यायाधीशहरूमाथि त्यस्तो प्रकारको अनुभूति उहाँहरूले गर्नुभयो?
होइन, यो कुरो फेरि चाहिँ कस्तो हुन्छ भने अनुभूति गरेको कुरो चाहिँ मतलब के भने व्यक्त हुने चिज पनि होइन, यो व्यक्त हुँदैन होइन। अनुभूत चाहिँ कसैले गर्न सक्छन् होइन, त्यस्तो कुरो चाहिँ नि यहाँ यस्तो भएको हुनसक्छ भन्ने खालको अनुमान गर्न सक्छन् होइन। तर जो मान्छेले त्यो चाहिँ मतलब के भने अनुभूति गरेर त्यो चाहिँ मतलब के भने गरेर चाहिँ न्याय सम्पादन गरेर आउँछ, उसले भन्दै हिँड्ने कुरा नि भएन, भन्ने कुरा हुँदा पनि हुँदैन, त्यो भन्नु पनि हुँदैन वास्तवमा कसैले पनि होइन, त्यो भन्ने कुरा पनि हुँदैन होइन, भन्दैनन् पनि, भन्नु पनि हुँदैन होइन, भन्नै हुँदैन होइन त्यो कुरा।
भन्दैनन् पनि, नियतवश पनि भन्दैनन्, लुकाइन्छ भनौँ अझै।
त्यस कारणले गर्दाखेरि चाहिँ नि मतलब त्यो अब अरूले के अनुभूति गरे भन्ने कुरा चाहिँ हो प्रमुख चाहिँ कि वास्तवमा नि, कि अरूले कस्तो अनुभूति गरे त, यसमा यो दबाबबाट पो गर्यो कि यो प्रभावबाट पो गर्यो कि भन्ने कुराहरू चाहिँ मतलब के भने न्यायाधीशको निर्णय आइसके पछाडि अरूले के अनुभूति गरे भन्ने कुरा चाहिँ वास्तवमा प्रमुख हुन्छ जस्तो मलाई लाग्छ होइन। त्यस्तो खालको चाहिँ उसबाट हेर्दाखेरि चाहिँ अब त्यस्ता देखिन सक्ने कुराहरू चाहिँ हुन्छन् होइन। अब कहिलेकाहीँ कोही कोही मान्छेहरू त्यस्तो पर्न पनि सक्छ। अब यो त चाहिँ मतलब के आम रूपमा सर्वत्र स्वीकारिएको विषय पनि छ वास्तवमा कि हरेक सेक्टरको चाहिँ मतलब के कुरा गर्दाखेरि पनि त्यसले कुनै न कुनै किसिमको प्रभाव त पार्न सक्छ है भन्ने त चाहिँ मतलब के हो भने आम यो चाहिँ रूपमा स्वीकारिएको विषय हो क्या, स्वीकारिएको विषय नि। न्यायपालिकालाई स्वतन्त्र रूपमा स्वतन्त्र ढङ्गले हामीले काम गर्न दियौँ भने मात्रै हाम्रो सिस्टमले वर्क गर्छ, संविधानले वर्क गर्छ। होइन भने हाम्रो सिस्टम र संविधान नै फेल हुनसक्छ, फेल हुन्छ। यदि जुडिसियरीलाई हामीले चाहिँ मतलब के भने कमजोर बनायौँ, जुडिसियरीलाई चाहिँ मतलब के भने राम्रोसँग आफ्नो भूमिका निर्वाह गर्न दिएनौँ, विभिन्न ढङ्गले चाहिँ दबाबहरू सिर्जना गर्न थाल्यौँ भनेदेखि चाहिँ नि त्यसबाट चाहिँ मतलब के भन्दाखेरि चाहिँ नि वास्तवमा हाम्रो सिस्टम नै मा चाहिँ मतलब त्यसले प्रतिकूल असर पार्न सक्छ भन्ने कुरा चाहिँ सबैले बुझ्नु जरुरी छ भन्ने मलाई लाग्छ वास्तवमा। त्यसैले सबैले आफ्नो ठाउँबाट न्यायपालिकाको स्वतन्त्रतालाई जगेर्ना गर्ने कुराहरू चाहिँ गर्नुपर्छ। त्यो भइयो भने मात्रै गर्न सकिन्छ, होइन भने गर्न कठिन हुन सक्छ भन्ने लाग्छ।
हो, यो त थियोरिटिकल कुरा भयो। मैले तपाईँको अनुभूति, तपाईँको अनुभवका आधारमा प्रश्न राखेको कारण के हो भने त्यो तपाईँले दिने जवाबबाट कतै न कतै न्यायपालिकाको एउटा चित्र मैले निकाल्न सक्छु कि भन्ने मेरो ध्येय हो। तर श्रीमान, जसरी संसदीय सुनवाई समितिमा प्रधान न्यायाधीशका लागि सिफारिस भएका व्यक्तित्व न्यायाधीशले न्यायपालिकाभित्र भएको व्यथिति विसङ्गतिका बारेमा जानकारी दिनुहुन्छ वा यसो छ है र यो विसङ्गति यो व्यथितिलाई हटाउनका लागि मैले यसो गर्छु भनेर कार्ययोजना प्रस्तुत गर्नुहुन्छ। तपाईँकै पालामा पनि तपाईँले 20-21 पन्नाको कार्ययोजना पेश गर्नुभयो। हालसालै प्रधान न्यायाधीशमा नियुक्त हुनुभएका प्रकाशमान सिंह राउतले पनि न्यायपालिकाभित्रको विसङ्गति व्यथिति हटाउनका लागि मैले यो यो गर्छु भनेर आफ्नो कार्ययोजना पेश गर्नुभयो। भनाइको अर्थ हरेक पटक नियुक्त हुने प्रधान न्यायाधीशज्यूहरूले न्यायपालिकामा व्यथिति छ, विसङ्गति छ भनेर पटक पटक भनिराख्नु भएको छ। तपाईँका पनि केही केही कुरा सुन्दा व्यथिति विसङ्गति छ भन्ने आउँछ अहिलेको अभिव्यक्तिमा। तर तपाईँले तयार पार्नु भएको त्यो 240-50 पन्नाको प्रतिवेदनमा पनि बिचौलियाका क्याटेगोरीहरू पनि तपाईँले मेन्सन गर्नुभएको छ, उल्लेख गर्नुभएको छ। तर त्यसका बारेमा सतहमा ठ्याक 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 यो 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 हो भनेर न त छलफल हुन्छ, न त कार्यान्वयन गर्नुपर्ने सुझावहरू कार्यान्वयन भइराखेको छ। समस्या कहाँनिर परिराखेको छ भनेर मैले त्यो गाँठो खोल्न खोजेको। यसलाई यो गाँठो खोल्दै गर्दा सजिलोसँग भनौँ न, विसङ्गतिहरू भनेका के के हुन् न्यायालयभित्रका, यसबाट सुरु गरौँ न।
होइन, न्यायालयभित्रका विसङ्गति भनेका चाहिँ जस्तो के भने एउटा त मैले भनिहालेँ, एउटा समयमा न्याय प्रदान हुन नसक्ने भन्ने एउटा कुरा छ, एउटा ढिलो भइरहेको कुरा।
त्यो ढिलो भइराखेको छ।
अर्को चाहिँ नि मतलब के भने समयमा न्याय सम्पादन चाहिँ हुने तर फैसला पनि समयमा तयार भएर चाहिँ जान नसक्ने कुराहरू पनि आइरहेका छन् होइन। दोस्रो कुरो त्यो पनि छ। अब तेस्रो कुरो भनेको चाहिँ नि मतलब के भन्दाखेरि अब त्यहाँ चाहिँ वास्तवमा अब हुन चाहिँ त्यसको विभिन्न कारणहरू छन् होइन। त्यो न्यायालयको कारणले मात्रै न्याय महँगो भएको होइन, होइन, न्याय महँगो भयो भनेर भनिन्छ होइन। त्यो न्याय महँगो हुने कुरामा चाहिँ मतलब के भने अदालतको भन्दा पनि बाहिरको चाहिँ फ्याक्टरको चाहिँ मतलब के भने बढी भूमिका छ होइन, होइन।
अदालतको के के फ्याक्टर, बाहिरको के के फ्याक्टर
त्यही त होइन, अदालतको त मतलब के भने नि अदालतमा त वास्तवमा कोर्ट फी लिने हो अदालतले होइन। त्यो चाहिँ मतलब के भने बकाइदासँग चाहिँ मतलब के भने अहिले हामीले त्यो पनि चाहिँ मतलब के भने अदालती दस्तुरहरू प्राय सबै ठाउँतिर चाहिँ मतलब के भने ब्याङ्किङ प्रणालीबाटै लिने भन्ने चाहिँ मतलब के भने त्यहाँभित्र त्यो दस्तुरमा पनि चाहिँ कति रसिद काटेर लिने, कति रसिद नकाटिकन पनि लिने भन्छ गर्छन् भन्ने पनि गुनासो आएको हुनाले त्यसलाई पनि सम्बोधन गर्नको लागि वास्तवमा चाहिँ के भने ब्याङ्किङ प्रणालीबाट चाहिँ जाउँ। त्यति भएपछि त ब्याङ्कले चाहिँ मतलब त भौचर चाहिँ काट्छन्, त्यही अनुसारको चाहिँ जान्छ, पारदर्शी हुन्छ भनेर चाहिँ मतलब के भने प्राय सबै ठाउँमा चाहिँ अब ब्याङ्किङ प्रणालीबाटै चाहिँ सुरु गर्ने भनेर प्राय ठाउँहरूमा ब्याङ्किङ प्रणाली सुरु भइसकेको पनि छ होइन।
पारदर्शी हुने भयो।
त्यसरी पनि गरिएको छ। अब बाहिरको भनेको चाहिँ जस्तो के भने अब त्यसमा चाहिँ धेरै कुरा सामेल हुन्छ नि। जस्तो कुनै गाउँको मान्छे छ, बिचरा उसले केही बुझेको छैन, अनि गाउँको मान्छे केही नबुझेका मान्छेले अलिकति जान्ने बुझ्ने बाटो मान्छेलाई समात्नु पऱ्यो, अनि समात्छ, त्यो समातेर चाहिँ नि सदरमुकाम पुग्छ, सदरमुकाम त्यहाँ आफ्नै जिल्लामा हो भने सदरमुकाम पुग्छ होइन, त्यहाँभन्दा अन्त जान्छ। अनि त्यो मान्छेलाई बोकेर हिँड्ने जुन कष्ट हुन्छ नि, अनि उसैले बेहोर्नुपर्छ, अनि त्यो कष्ट पनि सामेल हुन्छ क्या त्यो न्यायालयको चाहिँ मतलब के कष्टभित्र नि। अनि यसले गर्दा न्यायालय महँगो भइदिन्छ, वकिलको फीले गर्दा न्यायालय महँगो भइदिन्छ होइन। यस्ता यस्ता कुराहरू पनि छन् कि पब्लिकले चाहिँ मतलब के भने म आफै गएर पनि यो काम गर्न सक्छु भन्ने एउटा वकिललाई चाहिँ भेट्छु, वकिललाई चाहिँ भेटिसकेपछि मेरो काम चाहिँ वकिलले गरिदिन्छन् भन्ने, अब वकिल चिनेको पनि हुँदैन वास्तवमा, अनि चिनेको मान्छे को छ भने त्यसलाई चाहिँ समातेर जानु पर्यो, अनि ऊ जान्छ होइन।
महसुस छैन। अनि त्यो समातिएको मान्छे जसलाई समातियो अदालतसम्म पुग्नका लागि वा मुद्दा मामिलाको प्रोसेसमा अघि बढ्नका लागि जुन व्यक्ति समातियो त्यो व्यक्तिले भनिदिन्छ कि फेरि यहाँ वकिलसँगको कुरा त छँदैछ, तर अदालतभित्र पनि माथिसम्म मिलाउनुपर्छ भनेर पनि उसले असुली गर्छ।
हो,
त्यो पनि देख्नुभयो तपाईँहरूले?
यस्तो पनि छ भन्ने धेरै नै चाहिँ गुनासो छ होइन। त्यसैले वास्तवमा न्यायालयलाई चाहिँ नि मतलब के हो भने यो विभिन्न ढङ्गले, त्यसैले त त्यो चाहिँ मतलब के हो भने बिचौलिया भन्ने शब्द कोइन भएको भने त्यसै कारणले नै पनि छ होइन। हरेकले चाहिँ मतलब के भने अब चाहिँ मतलब के भने ले के गरिदिने भन्दाखेरि अब मुद्दा जित्नको लागि अब उनीहरूले डाइरेक्ट नभने पनि के भन्छन् यति चाहिन्छ भनेर चाहिँ भनिदियो होइन। अब उनीहरूले भने त छैन न्यायाधीशलाई घुसकाउनलाई चाहिँ चाहिन्छ त भनेको छैन होइन, मुद्दा जित्न यति चाहिन्छ भनिदिएको छ, अब त्यो मुद्दा भनिदिएको छ होला होइन।
5 लाख चाहिन्छ, 10 लाख चाहिन्छ।
अब उसले त्यो फेरि चाहिँ मतलब के भने उ गरिदिन्छन् होइन। अब यस्तो यस्तो ढङ्गले पनि वास्तवमा न्यायालय पीडामा परेको छ, न्यायालयले बढी बदनाम चाहिँ मतलब के भने भएको अवस्था पनि छ वास्तवमा त्यो कारणले पनि के, किनभने विभिन्न मान्छेहरूले चाहिँ त्यो खालको जस्तो त्यो बोकेर आउने मान्छेले त्यो भनिदिन्छ होइन, अब अरू कसैले पनि चाहिँ त्यो कुरा भनिदिन्छन् होइन, अलि जाने बुझेकैले पनि त्यो कुरा भनिदिन्छन् होइन। अनि त्यसो भएको कारणले गर्दा मेरो त सम्बन्ध छ भनेर चाहिँ भनिदियो, अनि त्यहाँबाट चाहिँ मतलब के भने उ गर्यो होइन।
तपाईँले आफूले तयार पारेको, तपाईँको नेतृत्वको समितिले तयार पारेको प्रतिवेदन, यसले इङ्गित गरेका बिचौलियाहरू चाहिँ को को हुन्, कस्ता कस्ता हुन्?
होइन, त्यसमा त धेरै धेरै छन् होइन। जस्तो अब चाहिँ मतलब के भने त्यसभित्र त्यो फेरि हामीले गरेको पनि होइन वास्तवमा, त्यो हामीले रेफरेन्स मात्रै लिएको होइन। त्यो रेफरेन्स चाहिँ 2064 सालमै एउटा चाहिँ बार एसोसिएसनले गठन गरेको थियो होइन, सर्वोच्च अदालत बारले।
हो।
त्यो सर्वोच्च अदालतले बारले गठन गरेको त्यो समितिले चाहिँ 29 किसिमका बिचौलियाहरू भनेर चाहिँ मतलब के भने त्यहाँनिर आइडेन्टिफाई गरेको थियो होइन। हामीले त्यसैलाई रेफरेन्समा राखेको हो कि यो समितिले चाहिँ यतिवटा चाहिँ किसिमका चाहिँ बिचौलियाहरू छन् है भनेर चाहिँ भनिएको छ। त्यसैले यो सबै सेक्टरमा चाहिँ मतलब के भन्दाखेरि हामीले अध्ययन गर्नुपर्छ, हेर्नुपर्छ र त्यो वास्तवमा कति प्रभावित गरिराखेका छन्, कति त्यसले असर परिराखेको छ त भनेर भन्ने कुराहरू होइन। हामीले चाहिँ त्यो सबै कुराको अध्ययन पनि गर्नु पर्यो र चाहिँ मतलब के हो भने साँच्चीकै त्यसलाई एउटा चाहिँ त्यो त्यही विषयमा केन्द्रित रहेर चाहिँ मतलब के हो भने कुनै कानुन एउटा निर्माण गरेर त्यसलाई नियन्त्रण चाहिँ गर्नु पर्यो भन्ने सुझाव हामीले दिएको हो होइन। त्यो वास्तवमा अब त्यो सबै चाहिँ मतलब के भने अब नहुन पनि सक्ने होला, हुन पनि सक्ने होला होइन। जस्तो अब त्यहाँ चाहिँ मतलब भूतपूर्व कर्मचारी भनिएको छ, भूतपूर्व न्यायाधीशहरू भनिएको छ, बहालवालै न्यायाधीश पनि भनेर चाहिँ भनिएको छ, कतिपयले पनि त्यस्तो भूमिका खेल्न सक्छन् है, खेलेका छन् है भन्ने पनि भनिराखेको छ होइन। अब जस्तो भनौँ न कुनै न्यायाधीशले अब चाहिँ मतलब न्यायाधीशैले पनि चाहिँ मतलब के भन्दाखेरि अर्को चाहिँ साथी न्यायाधीशलाई चाहिँ भन्यो भने त त्यो पनि त आखिर बिचौलियाकै काम हो नि, हुन त भन्यो भने त बिचौलियाकै काम हो होइन। त्यस कारणले यस्ता किसिमका चिजहरू छन् है भनेर उनीहरूले चाहिँ मतलब के भने आइडेन्टिफाई गरेका थियो, उहाँहरूले गर्नुभएको हो होइन, उहाँहरूले गर्नुभएको हो, रेफरेन्स चाहिँ दिएको हो होइन।
त्यो आइडेन्टिफिकेसन उहाँहरूले गर्दाखेरि पनि तपाईँले आफ्नो प्रतिवेदनमा उल्लेख गरिसकेपछि तपाईँले त्यसको ओनरसिप त लिनुभयो
रेफरेन्समा चाहिँ यस्तो छ है, यो गुनासो हो, त्यसैले यो गुनासोलाई हामीले चाहिँ मतलब के भने यथा समयमा सम्बोधन गर्न सकेनौँ भने यसले विकराल रूप लिन सक्छ होइन। त्यस कारणले सम्बोधन गर्नुपर्छ भनेर चाहिँ हामीले भनेको हो, त्यसलाई गुनासोको रूपमा हेरेको हौँ
हो। मैले जान्न चाहेको तपाईँले भनेका ती 64को प्रतिवेदनले उल्लेख गरेका ती 29 प्रकारका बिचौलियाहरूमध्ये कतिपय त न्यायालयभन्दा बाहिरका होलान्। मैले जान्न चाहेको चाहिँ न्यायालयभित्र काम गर्ने न्यायाधीश, कर्मचारी वा मुद्दा लिएर आउने अधिवक्ता, कानुन व्यवसायी, यसभित्र पनि ती बिचौलियाहरू छन्? के एउटा न्यायाधीश आफै बिचौलिया हुन सक्छ?
होइन। त्यही त मैले भने नि त, त्यो चिजहरू अब त्यसले आइडेन्टिफाई गर्यो, त्यसले भनेको छ होइन, त्यो प्रतिवेदनमा त्यो कुराहरू आएको छ। अब उहाँहरूले त्यो प्रतिवेदन चाहिँ हामीले चाहिँ त्यसलाई रेफरेन्समा लिएका हौँ होइन, हामी त्यो सबै कुरामा चाहिँ उयो गरेको पनि होइन, तर रेफरेन्समा हामीले लिएका हौँ होइन। त्यस्तो खालको अनुभूत चाहिँ मान्छेहरूले गरेका छन् भन्ने कुराहरू आएको पनि छ होइन। जस्तो अब त्यसमा हामीले नै चाहिँ अब यसमा एउटा उसमा चाहिँ जाँदा हामीले नै कलेक्सन गर्ने जाँदाखेरि कर्मचारीले कानुन व्यवसायीलाई दोष लाउँछन्, कानुन व्यवसायीले कर्मचारीलाई दोष लाउँछन् होइन, दोष लाउँछन् नि त होइन। जस्तो सामान्य कुराहरूमा, सामान्य त्यहाँका चाहिँ मतलब सामान्य सामान्य कुराहरूमा होइन, जस्तो त्यहाँ चाहिँ मतलब के भने कामलाई छिटो छरितो ढङ्गले चाहिँ गर्ने कुरामा होस्, अनि अथवा चाहिँ मतलब के भन्दाखेरि चाहिँ ती चाहिँ नक्कलहरू चाहिँ लिने कुराहरूमा होस्, फैसला छिटो गराउने चाहिँ कुराहरूमा चाहिँ होस्, अनि यस्ता यस्ता कुरामा पनि के, अनि यस्ता यस्ता कुराहरूमा पनि कानुन व्यवसायी त्यहाँ चाहिँ गएको चाहिँ कर्मचारीले नदिकन चाहिँ छिटो कामै हुँदैन भन्ने, कर्मचारी चाहिँ हाम्रा नाममा उनीहरूले चाहिँ खाइदिन्छन् भन्ने, होइन, यस्ता खालका कम्प्लेनहरू चाहिँ हामीलाई पनि सुनाए, होइन। कर्मचारीले यसो भन्ने, कानुन व्यवसायीले यसो भन्ने, होइन। त्यसैले केही न केही समस्या त छ त्यहाँ अब, होइन, केही न केही त समस्या छ नि त भन्ने हो।
नै, मैले के का आधारमा, प्रतिवेदनका आधारमा मात्रै सोधेको होइन। तपाईँले त यति लामो करियर न्यायालयमा बिताउनु भएको छ। मेरो प्रश्न चाहिँ, सोझो प्रश्न चाहिँ के हो भने, के न्यायाधीश आफू यस्ता खालका अनियमिततामा आफै पनि संलग्न हुन्छन्?
होइन, अब यस्तो जस्तो चाहिँ के भने न्यायाधीशहरू पनि संलग्न हुन्छन् भन्ने कुरा त चाहिँ न्यायाधीशहरूमाथि भएको कारवाहीले पनि त देखाउँछ नि, देखाउँदैन र? न्यायाधीशहरूमाथि तपाईँहरूले आचरण विपरीतको कार्यहरू गर्नुभयो भनेर चाहिँ कतिपय न्यायाधीशहरू कारवाहीमा पर्नु भएको छ नि त, होइन।
हो।
त कारवाहीमा पर्नु भएको छ भन्नुको मतलब त उहाँहरू त्यो अनियमितमा लाग्नु भएको छ भन्ने त देखियो नि त, आचरण विपरीतका कार्यहरू गर्नुभयो भन्ने कुरो त देखियो नि त, होइन। त्यो कुरो त स्थापितै भएर नै कारवाही गरियो, होइन।
लेनदेनमा पनि न्यायाधीशहरू सहभागी हुन्छन्?
होइन, अब त्यो चाहिँ मतलब मैले भने नि त, अब त्यो चाहिँ मतलब के भन्दाखेरि अब यी सबै कुराहरू चाहिँ के हुन्छ भने हामीले भन्दाखेरि चाहिँ के भने मान्छेको इम्प्रेसन के छ भन्ने कुरा चाहिँ दिएको हो त्यसमा के, होइन। अब त्यसरी भन्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि जस्तो न्याय परिषदलाई नै अधिकार छ, न्यायाधीशले यदि चाहिँ मतलब के भने त्यसरी लेनदेनका कारोबारहरू गरेका छ भने उसमाथि चाहिँ भ्रष्टाचारको चाहिँ छानबिनै गरेर कारवाही नै गर्ने अधिकार पनि न्याय परिषदलाई दिएको छ नि त, होइन। तर न्याय परिषदले त्यो पनि गर्न सक्ने कुराहरू छन्। त्यो नै तहको चाहिँ अहिलेसम्म त्यसरी चाहिँ मतलब के भन्दाखेरि कुनै न्यायाधीशले लेनदेनै गरेर चाहिँ यस्तो भयो भन्ने खालको चाहिँ मतलब के भने त्यहाँ अनुसन्धान भएर त्यसमा चाहिँ मुद्दा चाहिँ दायर भएर अगाडि बढेको स्थिति चाहिँ कम छ, होइन। त्यसैले अहिले मैले यो कुरा भन्न चाहिँ मिल्दैन पनि, सक्दिनँ पनि म त्यो कुरा भन्नलाई चाहिँ, होइन। तर आम इम्प्रेसन चाहिँ त्यस्तो अलिकति केही न केही इम्प्रेसन चाहिँ गएको स्थिति चाहिँ हो। गुनासो व्यापक रूपमा आइसके पछाडि त त्यसको सम्बोधन त गर्नु पर्यो, कसरी गर्ने त अब? त्यसका विभिन्न अब संयन्त्रहरू पनि निर्माण गर्नु, जस्तो अहिले हाम्रो प्रकाश श्रीमानले चाहिँ आफ्नो कार्ययोजनामा राख्नु भएको छ, सूक्ष्म निगरानीलाई चाहिँ नि अलि बढी चाहिँ मतलब के भने प्रभावकारी बनाउने र त्यसलाई व्यापक बनाएर चाहिँ अगाडि लान्छु भनेर भन्नुभएको छ उहाँले, होइन। अब त्यो सूक्ष्म निगरानीबाट केही कुराहरू पत्ता लाग्न सक्छन्, फेला पर्न सक्छ, होइन। त्यो भएर त्यसलाई साँच्चीकै प्रभावकारी ढङ्गले कार्यान्वयन चाहिँ गरियो भने, होइन, अब विभिन्न कुराहरू आइरहेछन् नि, जस्तो भनौँ न न्यायाधीशको सम्पत्तिको छानबिनका कुराहरू पनि आइरहेका छन्, होइन।
हो,
सम्पत्ति छानबिन गरेर चाहिँ मतलब के भने वास्तवमा अस्वाभाविक देखियो भने त्यो अस्वाभाविक चाहिँ सम्पत्तिको विषयमा पनि चाहिँ मतलब के भने भ्रष्टाचारमा चाहिँ अनुसन्धान भएर चाहिँ जान सक्ने अवस्थाहरू चाहिँ हुन सक्लान्, हुन्छन् होला त्यो, होइन।
अनुसन्धान हुनु पर्यो।
त्यो हुनुपर्ने स्थितिहरू बन्छ। त्यो के के कुराहरू गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हेरेर अध्ययन गरेर त्यस पछाडि यसलाई चाहिँ मतलब के भने न्यूनीकरण गर्दै शून्यतामा चाहिँ झार्ने, होइन, कुराहरूमा लाग्नुपर्छ भन्ने कुराहरू गर्नै पर्छ, गर्नुपर्छ, होइन।
हो, त्यसको प्रयास त कतै न कतैबाट सुरु हुनुपर्ने होला। तपाईँहरूले 2078 सालमा साउनमा प्रतिवेदन पेश गर्नुभयो, तत्पश्चात तपाईँ आफै प्रधान न्यायाधीश बन्नुभयो, न्यायपालिकाको नेतृत्वमा पुग्नुभयो। हुन त कायम मुकायमका रूपमा तपाईँको अवधि अलि लामो भयो र प्रधान न्यायाधीशका रूपमा अलि छोटो समय, 2 महिना पनि त्यो कार्यभारमा रहनु भएन। तथापि त्यस उपरान्त आजसम्मको दौरानमा तपाईँहरूले जुन सुझाव दिनुभयो त्यो कार्यान्वयन कति भयो?
कतिपय कुराहरू चाहिँ अब कार्यान्वयनमा गयो भन्ने कुरामा एउटा जस्तो भनौँ न, अब एउटा चाहिँ के आयो भने त्यहाँ व्यापकै रूपमा चाहिँ मतलब के भने एउटा आलोचना चाहिँ आएको विषय चाहिँ थियो, होइन। त्यो भनेको इजलास गठन गर्दाकै बेलादेखि चाहिँ मतलब के भने यो चाहिँ करप्सन चाहिँ इन्भल्भ हुन्छ भन्ने गुनासो धेरै आयो, होइन।
आम रूपमा प्रयोग हुने शब्द सेटिङ,
सेटिङ भनेर आयो, होइन। किनभने अब एकजनालाई मिलाउँदा हुने भयो भन्ने आयो, होइन। एकजना जो चाहिँ मतलब के भने जसले इजलास तोक्ने हो त्यो इजलास तोक्नेलाई चाहिँ गर भनिसकेपछि त्यहाँ पोलिटिकल सेटिङ पनि हुने, अरू चाहिँ मतलब के भने फाइनेन्सियल सेटिङ पनि हुने भन्ने जस्ता कुराहरू व्यापक रूपमा गुनासाहरू आए, होइन। त्यो गुनासो आयो, होइन, र मान्छेले आम रूपमा कुरा गर्न थाले, होइन। अब कतिपयले सर्कमस्ट्यान्सियल्ली चाहिँ मतलब के हो भने यस्तो हो भनेर देखाउन पनि थाले, सर्कमस्ट्यान्सियल्ली, होइन, कनेक्सन जस्तो चाहिँ भनौँ न, जस्तो एकछिनलाई कसैले के भन्छ भने बिहानै आज मेरो मुद्दा चाहिँ फलानाको इजलासमा पर्छ भनेर चाहिँ भनिदियो भन्छ, होइन, त्यहीँ पऱ्यो भन्छन्, रिजल्ट यस्तो आउँछ भन्यो भनेर भन्छ, त्यस्तै रिजल्ट आयो भन्छन्, होइन।
कनेक्ट,
अघि मैले भने नि बाख्रो हराउनु र स्याल कराउनु भने जस्तो, होइन। अब त्यहीँ पर्नु, अब नहोला पनि सक्ला नि, हुन त त्यो नभएको होला, तर पर्नु त्यहीँ, रिजल्ट पनि त्यही आउनुले चाहिँ केही सत्यता छ कि त भन्न बाध्य हुनुपर्ने स्थिति उत्पन्न भयो नि त, होइन। अनि त्यसैले गर्दा हामीले के भन्यौँ भने होइन, अब यसलाई चाहिँ नि यसको समाधानको लागि चाहिँ हामी एउटा विकल्प चाहिँ नि दिउँ, त्यसो हुँदाखेरि चाहिँ नि भन्ने चाहिँ नि भएको हो। वास्तवमा के भने सबै सिफारिस गऱ्यौँ हामीले, जस्तो अटोमेसनमा जाने, अटोमेसन चाहिँ लागू नहुन्जेलसम्मलाई गोला प्रणालीमा जाने भनेर भन्यौँ।
तपाईँहरूले सिफारिस गर्नुभयो अटोमेसन सिस्टममा जानुपर्छ भनेर,
त्यो एउटा चाहिँ हामीले लागू गऱ्यौँ वास्तवमा, त्यो लागू भयो, अहिलेसम्म पनि त्यसले काम गरिरहेको छ। त्यसपछिको अवस्थामा चाहिँ वास्तवमा हिजो जुन किसिमका गुनासाहरू चाहिँ मतलब के भने चाहिँ सुनिन्थे व्यापक रूपमा, त्यो गुनासो चाहिँ धेरै कम भएर गयो। सबैले के महसुस गरे भने अटोमेसनमा गइयो भनेदेखि चाहिँ यो गुनासो चाहिँ सम्बोधन हुन सक्छ है भन्ने चाहिँ हिसाबले चाहिँ त्यहाँ पनि आयो, होइन।
कम हुन्छ। त्यो एउटा पाटो भयो, त्यसबाहेक अरू के भयो
त्यो एउटा पाटो भयो, होइन। त्यसैले एउटा त हामीले त्यो चाहिँ त्यही गरेका हौँ। अब अरू कुराहरू चाहिँ जस्तो भनौँ न, हामीले चाहिँ मतलब के अनलाइन रजिस्ट्रेसन गर्ने पनि चाहिँ सिस्टम चाहिँ लागू गर्ने भनेको त्यो पनि केही आंशिक रूपमा चाहिँ अहिले सर्वोच्च अदालतले गर्न सुरु गरेका छ। अब यसलाई अहिले प्रकाश श्रीमानले चाहिँ मतलब के भन्दाखेरि अब यसलाई भर्सक सबै अदालतहरूमा लाने अनलाइन रजिस्ट्रेसनलाई पनि भनेर भन्नुभएको छ, होइन। अब अरू चाहिँ मतलब के भने यो कति अलिकति चाहिँ सहजताका लागि चाहिँ मतलब के भने पक्षीहरूको सुविधाका लागि भिडियो कन्फरेन्सिङलाई अलिक चाहिँ प्राथमिकता दिएर चाहिँ भिडियो कन्फरेन्सिङ गराउने। वास्तवमा भिडियो कन्फरेन्सिङ गराउँदा पक्षलाई धेरै नै चाहिँ मतलब के सहुलियत हुँदो रहेछ, धेरै सहज हुने रहेछ कि। जस्तो एकछिन उदाहरणको लागि अब धेरैजसो कानुन व्यवसायहरू दिपायल चाहिँ धनगढीबाट लिएर जान्छन् कि अथवा महेन्द्रनगरबाट लिएर जान्छन्। अब त्यो धनगढी र महेन्द्रनगरबाट लिएर जाने जुन चाहिँ मतलब के भने अब फेरि त्यही त अब अदालतमा विभिन्न कारणले गर्दा कहिलेकाहीँ मुद्दा चाहिँ अब त्यही ठ्याक्कै भनेको टाइममा नहुन नि सक्छ, होइन। अब केही त कानुन व्यवसायका सुविधाहरू पनि छन्, दुईचोटि त हटाउनै पाउने चाहिँ सुविधा छ। अब त्यो एउटा अर्को पक्षले हटाइदियो भने त्यो पनि चाहिँ फेरि गइगयो, होइन। अनि त्यसले गर्दाखेरि पनि चाहिँ अनि उसको त कस्ट त कहाँ पुग्छ पुग्छ। अनि त्यो चिजलाई चाहिँ वास्तवमा भिडियो कन्फरेन्सिङले धेरै सहयोग गर्दो रहेछ, धेरै मद्दत गर्दो रहेछ। अहिले प्रभावकारी ढङ्गले नै लागू भइरहेको छ वास्तवमा। यहाँ जहाँ जहाँ हामीले सुरु गरेका छौँ, जस्तो उदयपुरमा राखिएको छ, क्या उदयपुरमा राखिएको छ, झापामा राखिएको छ, इलामको लागि क्या उसमा केन्द्रितमा गरेर यसरी चाहिँ मतलब के भने गरिराखिएका अवस्थाहरू चाहिँ छन्। अब यसलाई व्यापक बनाएर लिएर जाने, भर्सक धेरै ठाउँहरूमा चाहिँ यो गर्ने भन्ने खालको कुरा चाहिँ अब उहाँले प्रतिवेदनमा ल्याउनु भएको छ। सायद यो पनि लागू हुन्छ होला भन्ने लाग्छ मलाई, होइन।
कार्ययोजनामा? खैर, कति सुधार भयो भन्ने कुरा गरिरहँदा न्यायालयभित्र कति परिवर्तन भयो त्यो आफ्नो ठाउँमा छ, तर अर्को पक्षबाट हेर्दाखेरि जुन मूल हो त्यो मूलमा सफा नगरिकन फेरि काम नहुने रहेछ।
कार्ययोजनामा ल्याउनु भएको छ।
मूल चाहिँ न्यायालय स्वतन्त्र नहुनु वा न्यायालयभित्र व्यथिति विसङ्गति बढिराख्नुको एउटा मेजर कारण, प्रमुख कारण भनेको राजनैतिक प्रभाव हो भनेर बुझियो भने, त्यो मूल चाहिँ त्यही नै हो भनेर बुझियो भने त्यो सही हुन्छ कि गलत हुन्छ?
राजनीतिक कारण जिम्मेवार छ, अब मेनै हो कि होइन भन्ने त अब उ गर्नु पर्ला, होइन, छुट्याउनु पर्छ, होइन।
नियुक्तिका लागि राजनैतिक प्रभाव सबैभन्दा धेरै जिम्मेवार रहन्छ। न्यायाधीश नियुक्ति गर्दाखेरि पनि प्रधान न्यायाधीश कुन रोल क्रममा को बन्छ भन्ने कुरालाई ध्यानमा राखेर नियुक्ति गरिन्छ भन्ने एउटा आम रूपमा सतहमा आइरहेको बहसको विषय भयो। संवैधानिक परिषदमा प्रधान न्यायाधीश आफ्नो उपस्थिति हुनुपर्छ कि पर्दैन भन्ने बारेमा तपाईँले आफैले पनि प्रश्न गर्नुभएको विषय भयो। कुन फैसला, कुन मुद्दामा कस्तो फैसला गर्नुपर्छ र त्यसलाई रोक्नुपर्छ कि अघि बढाउनुपर्छ भन्ने कुरामा राजनैतिक प्रभाव रहिरहन्छ भन्ने कुरा केही केही फैसलाहरूले देखाउँछ। केही केही राजनैतिक व्यक्तित्वहरूमाथि लागेको मुद्दा वर्षौंदेखि मुल्तबीमा छ, त्यसको फैसला बाहिर आउँदैन। यो विषयलाई तपाईँ कसरी उठाउनुहुन्छ?
होइन। अब यो त जस्तो भने नि त अब हामीले त्यसैमा पनि चाहिँ मतलब के भने प्रश्नहरू उठाएका छौँ, होइन, त्यही प्रतिवेदनमा हामीले उठाएकै छौँ,
उठाउन त तपाईँमाथि पनि प्रश्न उठायो होलान्। तपाईँ आफै पनि बार अध्यक्ष भइरहँदाखेरि महान्यायाधिवक्ताको नियुक्ति लिनका लागि यता बारमा राजीनामा दिएर जानुभयो,
हो, होइन। तर मैले भने नि त त्यो चाहिँ मतलब के भने जस्तो म गएँ, होइन,
अनि महान्यायाधिवक्ताको कार्यकाल पनि नसकिँदै न्यायाधीश बन्नका लागि आउनुभयो
म अनि महाधिवक्ता कार्यकाल त अब होइन, त्यो त महाधिवक्ता कार्यकाल त उतातिर चाहिँ नि अब चाहिँ प्रधानमन्त्री जाने बित्तिकै जाने हो अथवा आफ्नो स्वेच्छाले छोड्ने कुरा हो त्यो, होइन। कार्यकालै भने चाहिँ वास्तवमा बारको कार्यकालको कुरा त थियो, होइन।
थियो।
तर त्यो बारको कार्यकालमा पनि चाहिँ वास्तवमा के भने मेरो निर्वाचन घोषणा भइसकेको थियो, होइन। निर्वाचन घोषणा भइसके पछाडि सामान्यतया हामी नीतिगत निर्णयहरू गर्दैनौँ, होइन, खालि चाहिँ डे टु डे वर्क मात्रै गर्ने हो। अनि त्यही कुरालाई लिएर मैले वास्तवमा आफ्नो कार्य समितिमा व्यापक रूपमा छलफलै गरेर के हुन्छ त, अब यस्तो कुरा आएको छ, मलाई अफर आइरहेछ, जानु उपयुक्त हुन्छ कि हुँदैन भनेर मैले सल्लाह गरेर होइन, अब वास्तवमा अलमोस्ट कार्यकाल सिद्धिसकेको छ, 3 महिना मात्रै बाँकी छ। अब यो 3 महिना मात्रै बाँकी रहेको र चाहिँ मतलब के हो भने निर्वाचन पनि घोषणा भइसकेको, निर्वाचन समिति पनि बनिसक्यो। अब हामी डे टु डे काम चाहिँ मतलब के भने मात्रै गर्ने हौँ, नीतिगत कुनै निर्णय हुँदैन। त यस्तो अवस्थामा जाँदा केही फरक पर्दैन भन्ने चाहिँ वास्तवमा सबै साथीहरूको चाहिँ त्यो थियो होइन, कार्य समितिको होइन
त्यसकारण सायद केपी ओलीको पालामा तपाईँले महान्यायाधिवक्तामा नियुक्ति लिनुभयो। पछि संसद विघटनको मुद्दा अदालतमा बहस भइरहँदाखेरि तपाईँ इजलासमा बस्ने नबस्ने भन्ने विषयमा प्रश्न उठ्दा तपाईँले इजलासमा नबस्ने निर्णय पनि गर्नुभयो।
गरेँ हो
हो, एउटा यसलाई पृष्ठभूमिमा राखेर न्यायालयमा राजनीतिक छाया सदैव परिराखेकै छ वा पार्ने प्रयास गरिन्छ वा त्यस रूपमा हेरिन्छ, कुन हो?
होइन। पार्ने प्रयास हुन्छ, यो चाहिँ आम हो, पार्ने प्रयास हुन्छ चाहिँ हाम्रो जस्तो मुलुकहरूमा, हाम्रो मात्रै होइन, डेभलप्ड कन्ट्रीहरूमै पनि हुन्छ, पार्ने प्रयास हुन्छन्। तर त्यहाँ गइसके पछाडि उसले चाहिँ नि मतलब के भने खेल्ने भूमिका कस्तो हुन्छ भन्ने कुरा हो। उसले वास्तवमा इन्डिपेन्डेन्टली जजमेन्ट दिन्छ कि दिँदैन, त्यो राख्न सक्छ कि इन्डिपेन्डेन्सी कायम गर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ प्रमुख हो। त्यो कुरालाई हेर्नुपर्ने हो वास्तवमा होइन, त्यसलाई हेरिन्छ, त्यसलाई हेर्नु पनि पर्छ र उसले खेल्ने भूमिका चाहिँ महत्त्वपूर्ण हो होइन। नियुक्ति गर्ने त वास्तवमा चाहिँ विभिन्न खालका प्रक्रियाहरू छन् होइन, काहीँ एक्जिक्युटिभले मात्रै नियुक्ति गर्ने पनि छ होइन, काहीँ एक्जिक्युटिभले नियुक्ति गर्छ चाहिँ मतलब के भने पार्लियामेन्टले त्यसलाई अनुमोदन गर्ने चाहिँ सिस्टमहरू पनि छन् होइन। काहीँ जुडिसियरीको चाहिँ अब जस्तो हाम्रै जस्तो चाहिँ जुडिसियल काउन्सिल भनेको छ, तर कतिपय ठाउँमा चाहिँ मतलब के भने एक्जिक्युटिभको मान्छे नै नराखेर गर्ने पनि चाहिँ छ होइन। जस्तो इन्डियामै पनि चाहिँ मतलब के भने एकचोटि अब यो चाहिँ मतलब के भने त्यहाँ त कन्सल्टेसनमा चाहिँ प्राइम मिनिस्टरले चिफ जस्टिससँग कन्सल्टेसन गरेर चाहिँ नियुक्ति गर्ने भन्ने सिस्टम हो होइन। तर उहाँ अदालतले व्याख्या गरेर के भन्यो भने कन्सल्टेसन भनेको चाहिँ फर्मेलिटी होइन, होइन अनि होइन, कन्सल्टेसन फर्मेलिटी होइन, त्यो चाहिँ मतलब के भने दिएको कन्सल्टेसनलाई बाध्यात्मक रूपले पालना गर्नुपर्छ भनेर भने न्यायालयले त्यो स्ट्यान्ड लियो, दिनुपर्ने होइन।
अनिवार्य होइन। हाम्रोमा चाहिँ के भयो भने भागभण्ड नमिलिकन नियुक्ति नै नहुने भयो, कसका पक्षमा कतिजना भन्ने कुरा तय नभइकन न्यायाधीश नियुक्ति नहुने भयो। अहिले पनि 5-6 जना न्यायाधीशको नियुक्ति बाँकी नै छ, महिनौ भइसक्यो, 2 जनाको सिफारिस हालसालै भयो।
4 जना बाँकी हुन्छ। हो, हामी वास्तवमा अहिलेको जुन प्रणालीबाट नियुक्ति गरिरहेका छौँ यो प्रणालीमा चाहिँ हामी वास्तवमा भन्ने हो भने असफल भइसकेका छौँ नै भने हो मैले होइन, असफलै भइसकेका छौँ भने हो होइन। र म अहिले पनि त्यही भन्छु, असफलै भएका छौँ होइन। कि कुनै पनि नियुक्ति अपवादलाई छोडेर निर्विवाद बन्न सकेन होइन। विवाद पनि चाहिँ मतलब के भने सतहमा पनि यति धेरै यस्तो ढङ्गले आउन थाल्यो आयो होइन कि जो वास्तवमा त्यो न्यायाधीशले कसरी काम गर्ने भन्ने जस्तो स्थितिमासम्म पुग्ने गरेर चाहिँ सतहमा त्यस्ता कुराहरू आउन थाले कि आए होइन। जस्तो भनौँ कुनै न्यायाधीश नियुक्ति भएको छ बिचरा होइन, गएको छ, सबै कुराहरू भएको छ, नियुक्ति हुन सिफारिस भएको छ।
पछिल्लो दुईवटा न्यायाधीश सिफारिसमा प्रधान न्यायाधीशले आर्थिक लेनदेन गरेको आरोप बारले लगाएको छ, बारका अध्यक्षले लगाउनु भएको छ।
त्यही त मैले भन्न खोजेँ नि, जस्तो के भने अब त्यो चिजहरू नि मैले भने चाहिँ यस्ता चिजहरूलाई आरोप लगाउनेले आरोप लगाउँदाखेरि पनि बहुत गम्भीर हुनुपर्छ, संयमितै हुनुपर्छ। म के भन्छु भने एउटा न्यायाधीशको जब कति संवेदनशील छ, कति कठिन छ, अघि मैले भने नि, अघि भने नि हो, अघि म होइन सतहमा आउने भन्नाले चाहिँ त्यसैले त यसको औषधि के त अब भन्ने त खोज्नु पर्यो नि त, खोज्नु पर्यो होइन, औषधि खोज्नु पर्यो होइन।
त्यसकारण त यस्ता प्रश्नहरू सतहमा आउनुपर्छ, होइन र? हो, औषधि के? तपाईँसँग त त्यो औषधि पनि छ, तपाईँले सुझाउनु पनि भएको थियो, कार्यान्वयन भएको छैन फरक कुरा भयो।
त्यसैले हो मैले भने त्यसैले यो चिज चाहिँ नि के हो भने त्यसैले अब हामीले चाहिँ यो कुनै पनि मान्छे कसरी पर्छ भन्ने कुराको चाहिँ मतलब के भने प्रष्टसँग देखिने वस्तुगत आधारहरू निर्माण गरेर नियुक्ति गर्ने प्रक्रिया जबसम्म हामी चाहिँ लागू गर्दैनौँ त्यस बेलासम्म यो चाहिँ मतलब किन विवाद जहिले पनि रहिरहन्छ, जहिले पनि आउँछ होइन।
के हो औषधि? त्यो वस्तुगत भनेको कस्तो?
जस्तो वस्तुगत भनेको मैले चाहिँ मतलब के भने धेरैवटा कुराहरू हुन सक्छन्, वस्तुगतभित्र चाहिँ के केहरू आउन सक्छ होइन होइन।
एउटा अल्टरनेटिभ बताइदिनुहोस्, एउटा विकल्प के हुन सक्छ वा दुईटा विकल्प के हुन सक्छ?
मैले जस्तो चाहिँ के भने मलाई लागेको यो मेरै कुरा चाहिँ हुनुपर्छ भन्ने कुरा छैन होइन, विकल्पका कुराहरू चाहिँ छन् होइन।
हो, विकल्पमा मात्रै छलफल गर्दैछौँ हामी।
त्यसकारणले अब जस्तो भनौँ न एकछिनलाई, अहिले त हामीसँग जस्तो न्यायाधीशबाट लानु पर्यो, न्यायाधीशले गरेको कहाँ कहाँ बसेर उहाँले के के काम, कहाँ कहाँ बसेर काम गर्नुभयो, होइन, त्यो काम गरेका उहाँका चाहिँ मतलब के काम गरेको देखिने उहाँको त फैसलाहरू हुन्छ, होइन।
हो,
ती फैसलाहरूमा उहाँले चाहिँ मतलब के गरेका फैसलाहरू जस्तो यहाँ आइरहेको छ नि कतिपय कुराहरू अलिक जटिल खालका मुद्दा पऱ्यो कि न्यायाधीशले चाहिँ आदेश गरिदिने, पन्छाइदिने, हटाइदिने, नहेर्ने, होइन, विभिन्नहरू चाहिँ विभिन्न आदेशहरू चाहिने आदेश नचाहिने आदेश गर्ने भन्ने पनि आएका छन्, होइन।
छ,
अनि त्यसरी चाहिँ मतलब के फैसलै नगर्ने भन्ने पनि आएको छन् भने उहाँले कति मुद्दा फैसला गर्नुभयो भनेर त अहिले त हाम्रो त चाहिँ मतलब के भने डे टु डेको आउँछ त रिजल्ट, त रेकर्ड त अहिले त प्रविधिले यति सजिलो बनाइदिएको छ कि काहीँ खोजिराख्नै पर्दैन।
जरुर पर्दैन।
हामी सर्वोच्च अदालतको चाहिँ मतलब के पल्टाउने वेबसाइट हेर्ने बित्तिकै भेटिहाल्छौँ, होइन। कुन कुन न्यायाधीशले चाहिँ कतिवटा चाहिँ फैसला गरे भन्ने कुराहरू आउँछ, आदेश कति गर्यो, फैसला कति गर्यो भन्नेसम्म पनि आउँछ, होइन। भने त त्यो चिजलाई हामीले मूल्याङ्कनको आधार बनाउनु पर्ने हुन्छ, होइन। कस्तो पर्फर्मेन्सको आधारमा क्वालिटी के छ अनि अब फैसलाको क्वालिटी चेक गर्ने पनि चाहिँ मेकानिजम बनाउन सकिन्छ, फैसलाको क्वालिटी चेक गर्ने, होइन।
पर्फर्मेन्सका आधारमा, क्वालिटी, फैसलाको क्वालिटीका आधारमा
अब त्यसै गरेर कानुन व्यवसायीले कति चाहिँ कहाँ बसेर प्र्याक्टिस गर्नुभयो, कति प्र्याक्टिस गर्नुभयो, होइन, कति मुद्दाहरू चाहिँ उहाँले हेर्नुभयो, होइन। त्यो कानुन व्यवसायीको मुद्दाको चाहिँ फैसला उसले मुद्दा हार्यो कि जित्योसँग त्यसको चाहिँ कुनै सरोकार हुँदैन, किनभने उसकामा आउने इस्युज जे हुन्छ उसको चाहिँ मतलब के भने मेरिटले जे देखिन्छ त्यही अनुसार चाहिँ हुने कुरा भयो। हार्ने मुद्दा आयो, अब कुनै वकिल कहाँ दुर्भाग्यवश हार्ने मात्रै मुद्दा पऱ्यो भने के चाहिँ गर्नु, होइन। अब 75% मुद्दा हार्ने रहेछ भने 25% मुद्दा जित्ला, 75% हार्ला, होइन। अब त्यसमा त हार्ने र जित्नेको त कानुन व्यवसाय कुनै भूमिका हुँदैन। तर कानुन व्यवसायीले चाहिँ मतलब के भने क्लाइन्टलाई दिएको सर्भिस चाहिँ पर्फेक्टली चाहिँ दिएको छ कि छैन भन्ने कुरा हेर्ने मेकानिजम डेभलप गर्न सकिन्छ, होइन, कानुन व्यवसायीहरूकोबाट। जस्तो कानुन व्यवसाय नै हो कि होइन, जस्तो भनौँ कानुन व्यवसाय नै नभएको मान्छेलाई लग्यो भन्ने पनि त आलोचना भयो नि, होइन। कानुन व्यवसाय लाइसेन्स चाहिँ छ, कानुन व्यवसाय गरेको छैन, अरू विभिन्न काम गरेर बसेको छ, होइन, प्र्याक्टिस गरेको छैन, अब त्यस्तो मान्छे नि गयो भन्ने छ, होइन।
प्र्याक्टिस गरेको छैन।
अब हामीले वास्तवमा एउटा निर्देशिका बनायौँ, होइन। निर्देशिका बनाएर चाहिँ के भन्यौँ भने कम्तीमा 100वटा मुद्दाको फैसला हुनु पर्यो, 10 वर्ष मिनिमम योग्यता तोकेको छ। त्यसैले उसले प्र्याक्टिस गरेको अवधिभरिमा 10 वर्ष चाहिँ वकालत गरेको छ भन्ने 10 वर्षका चाहिँ मतलब के भने जस्तो 100वटा फैसला त कहिलेकाहीँ अब नहोलान्, 5 वर्षका चाहिँ 5 वर्षमा 100वटा पनि होलान्, होइन, अरू 5 वर्ष नगरे पनि होला रे, तर 10 वर्ष त पुगेको हुनु पऱ्यो नि त। भन्नका लागि चाहिँ हामीले 10 वर्षको चाहिँ वास्तवमा के भने फैसला वा आदेश, किनभने अब हाम्रामा फैसला कति वर्षौँ हुँदैन, त्यसैले त्यो वर्षौँ फैसला नहुँदाखेरि त उसका नपुग्न सक्छ नि त, आदेश त हुन्छ नि त त्यो बिचमा, त्यसैले त्यो आदेश पनि काउन्ट गरौँ भनेर हामीले बनाएको थियौँ। त्यो अनुसार बनाएर चाहिँ गरेको सर्ट लिस्टिङ, अनि त्यस पछाडि हामीले वास्तवमा त्यो न्यायाधीशको विषयमा अथवा कुनै वकिलको विषयमा, कानुन व्यवसायको विषयमा पनि चाहिँ कसैको केही गुनासो छ कि होइन, जस्तो भनौँ न कुनै कानुन व्यवसायीले मेरो अनावश्यक रूपमा चाहिँ लिइदियो, फी लिइदियो भन्ने होला कसैको, काहीँ चाहिँ मतलब किन उसको चाहिँ उजुरी परेको छ कि छैन, उजुरी नै नपरेको भए पनि अब सबै मान्छे चाहिँ मतलब किन लिगल्ली उजुरी गर्न नजान पनि सक्छन्, तर उसलाई मार्का परेको कुरो उसले चाहिँ मतलब के भने काहीँ आएर चाहिँ मतलब के भने त्यस्तो ठाउँमा चाहिँ व्यक्त गर्छ भने त्यसलाई पनि कन्सिडरमा चाहिँ हेर्नुपर्ने हुनसक्छ, ती कुराहरू पनि हेर्ने। अर्को कहिलेकाहीँ आउँछ त्यहाँ उजुरीहरूमा पनि आउँछ कि विपक्षीसँग मिल्दियो भनेर पनि आउँछ कतिपय कुराहरू, होइन, मसँग नचाहिने चाहिँ फी माग्यो भन्ने पनि आउँछ, त्यस्ता पनि आएका छन्, होइन। मेरो चाहिँ मतलब के लेनदेनको चाहिँ के अरे मेरो चाहिँ मतलब के वारिसनामा दिएको कागजमा लिफाफामा चाहिँ मतलब के भरेर चाहिँ मेरो चाहिँ ऊ बनाइदियो भन्ने पनि उजुरी परेका छन्, होइन। त अनि यस्ता खालका छन् कि छैनन् त्यो पनि हेर्नु पर्यो, होइन। जब त्यस्तो हो भने त त्यस्तो मान्छेलाई न्यायाधीश बनाइयो भने के होला, होइन, आफ्नो क्लाइन्टले होइन भन्यो भने के होला भने नि, त्यसैले मलाई थाहा छैन त्यो त, त्यो मेरो नोटिसमा छैन, होइन।
बनेका छन् त्यस्ता पनि, बनेका छैनन्।
तर मैले भन्न खोजेको त्यसैले त्यो कुरालाई वस्तुगत रूपमा हामीसँग जाँच्ने मेकानिजम त बन्न सक्छ नि त, बन्छ, त्यसैले त्यो कुरा गर्न सकिन्छ। त यो चिज चाहिँ सबै कुरालाई अब्जेक्टिभ ढङ्गबाटै चाहिँ गरौँ, होइन। अब्जेक्टिभ ढङ्गबाट गरियो भने त कसैले प्रश्न उठाउनु ठाउँ हुँदैन त। जस्तो एकचोटि हामीले भन्यौँ नि त, त्यो हामीले गरेको सर्ट लिस्टिङ अनुसार गरेको नियुक्तिमा कसैले प्रश्न उठाउन सकेन नि। कानुन व्यवसाय नभए भने 20 वर्षभन्दा बढी कानुन व्यवसाय गरेका मान्छे उनीहरूको चाहिँ फैसलाले देखाएको छ, अब कसरी कानुन व्यवसाय होइन भन्ने कसैले भन्न सक्छ? सक्दैन, होइन।
अब प्रधान न्यायाधीशको नियुक्तिका विषयमा पनि सार्वजनिक सुनवाई, संसदीय सुनवाईको विषयमा प्रधान न्यायाधीशको सिफारिस भइसकेपछि संसदीय सुनवाई जुन हुन्छ, यो प्रक्रियालाई पनि तपाईँले आफैले पनि प्रश्न उठाउनु भएको थियो, यो बेला बेलामा आइ नै राख्छ। यसमा तपाईँको विमति के हो?
होइन, मेरो विमति भन्दा पनि चाहिँ मतलब के भने त्यस बेला आएकै विषय के हो भने संसदीय सुनवाई समिति जुन स्तरको हुनुपर्थ्यो त्यो स्तरको हुन सकेन भन्ने पनि एउटा आयो, होइन, एउटा।
र अर्को कुरो चाहिँ संसदीय सुनवाई समिति वास्तवमा औपचारिकता जस्तो मात्रै देखिएको छ भन्ने पनि आयो होइन। यी दुईटा कुराले गर्दा संसदीय सुनवाई होइन होइन त्यो आएकै छ त, आयो होइन, आयो नै होइन।
आयो कि हो?
त्यसैले अनि अर्को कुरो चाहिँ के हो भने जस्तो भनौँ न, अब अर्को त चाहिँ के हो भने वास्तवमा सैद्धान्तिक रूपमा पनि हेर्दाखेरि हेर्नुपर्ने कुरा पनि चाहिँ के भने प्रधान न्यायाधीश एकचोटि न्यायाधीश हुँदा संसदीय सुनवाई फेस गरिसकेका हुन्छ, एउटा कुरा।
हो,
दोस्रो कुरो प्रधान न्यायाधीश सिफारिस हुने भनेको संवैधानिक परिषद, संवैधानिक परिषदमा बस्ने मान्छेहरू भनेका चाहिँ त्यो संसदलाई चाहिँ मतलब के भने आफूले चाहिँ मतलब के भने पूर्ण रूपमा चाहिँ मतलब के भने ड्राइभ गरेका व्यक्तिहरू चाहिँ मतलब के भने बस्ने चाहिँ हुन्।
ड्राइभ गरिराखेका
त्यसमा विपक्षी दलको नेता, संसद सभामुख, विपक्षी के अरे मतलब राष्ट्रिय सभाको अध्यक्ष, प्रधानमन्त्री है, प्रधान न्यायाधीश स्वयं।
प्रधान न्यायाधीश स्वयं पनि
तर प्रधान न्यायाधीशको नियुक्तिमा चाहिँ प्रधान न्यायाधीश आफू प्रधान न्यायाधीश पनि हुन्छ, किनभने सक्सेसर आफ्नो नियुक्ति गर्न त पाउने नै व्यवस्था छ। कहिलेकाहीँ प्रधान न्यायाधीश भएन भने मात्रै चाहिँ ऊ बस्ने प्रधान न्यायाधीश बसेको हुन्छ होइन। अनि त्यत्रो त्यो चाहिँ बडीले गरेको कुरालाई संसदीय सुनवाई समितिमा लानु कति उपयुक्त हुन्छ भन्ने पनि प्रश्न छ होइन। त्यसैले यी विभिन्न विषयहरू आएका हुनाले यसलाई चाहिँ वास्तवमा हामीले यसको अहिलेसम्मको अभ्यासबाट देखिएको चाहिँ मतलब के भन्दाखेरि प्रभावकारिता र दोस्रो कुरो चाहिँ वास्तवमा सैद्धान्तिक रूपमा पनि यो गर्नु उपयुक्त हो कि होइन भन्ने पनि विषय होइन। र चाहिँ मतलब अनि अब अहिले चाहिँ जस्तो के भने त्यसलाई चाहिँ त्यही ढङ्गले जस्तो चाहिँ के भने कति कुन प्रश्न सोध्ने, कुन प्रश्न नसोध्ने, कुन प्रश्न चाहिँ बाहिर लाने, कुन प्रश्न बाहिर नलाने लगायतका विषयहरू पनि चाहिँ मतलब के भने हेर्नुपर्ने हुनसक्छ नि त होइन। सब कुनै मान्छेको बारेमा अनर्गल चाहिँ कुराहरू पनि ल्याइराखेका हुन्छ, त्यो कुरा होइन, आरोप त जे पनि आउन सक्ने भयो होइन।
आरोप त जे पनि आउन सक्ने भयो,
जस्तो भनौँ न्यायाधीशको त अझ बढी चाहिँ संवेदनशील छ भने एउटा पक्ष त सधैँ हारेको हुन्छ नि त, दुईवटा पक्ष त जित्दैन, एउटा पक्ष त हारेकै हुन्छ। हारेको पक्षले त आरोप लाउन सक्छ नि, उसलाई असन्तोष पनि हुनसक्छ, रिस पनि हुनसक्छ।
असन्तोष हुन सक्छ, उसलाई रिस हुन सक्छ,
अब चाहिँ मतलब के भने उसले चाहिँ उहरू पनि चाहिँ मतलब के भन्दाखेरि चाहिँ होइन, कहिलेकाहीँ चाहिँ के भने उसलाई अन्याय पनि परेको होला, तर प्रमाणले चाहिँ मतलब भने भेट्दैन, अब गर्ने के? कतिपय त्यस्तो पनि हुन्छ कि, त्यस्तो पनि हुनसक्छ, त्यस्तो पनि भइरहेको हुनसक्छ। त्यस कारणले यी सबै कुराहरूले गर्दाखेरि त्यो परे हुन्छ। त्यसैले हामीले चाहिँ त्यो भने हो होइन। र मलाई अर्को एउटा चाहिँ लागेको चाहिँ के हो छ भन्दा वास्तवमा चाहिँ के भने न्यायाधीशलाई न्यायाधीश बनाउनका लागि अहिले प्रश्नहरू त्यस्ता पनि आएका छन् होइन, न्यायाधीश हुन्छन् तर चाहिँ मतलब के भने उनीहरू पर्फेक्टली आफ्नो चाहिँ मतलब दायित्व निर्वाह गर्न सक्दैनन्, भूमिका राम्रो निर्वाह गर्न सक्दैनन् भन्ने प्रश्नहरू पनि आइरहेका छन् नि त। त्यसैले मलाई चाहिँ एउटा के लागिरहेछ भन्दाखेरि अन्त पनि छ होइन कि न्यायाधीश हुनुभन्दा अगाडि नै कुनै पनि मान्छे न्यायाधीश हुनको लागि न्यायाधीशको कोर्स गरेको मान्छे मात्रै चाहिँ मतलब के भने न्यायाधीशको लागि योग्य बनाउने एउटा थप चाहिँ व्यवस्था हामीले राख्न सक्यौँ भने, त्यो राख्न सकियो भने चाहिँ अहिले आउने 50% त त्यहीँबाट सल्भ हुन्छ, 50% चाहिँ गुनासाहरू त त्यहीँबाटै समाधान हुन्छ।
आधार राख्नुपर्छ,
र अहिले वास्तवमा न्याय त्यो जुडिसियल एकाडेमीले 3 महिनाको मात्रै भए पनि कोर्स अहिले सञ्चालन गर्न सुरु गरेको छ। मैले चाहिँ 1 वर्षको भने हो, 1 वर्षको कोर्स राख्ने, त्यो कोर्समा मिनिमम यति पर्सेन्ट चाहिँ ल्याएकै हुनुपर्छ भनेर राख्ने, तोक्ने, अनि त्यो तोकेर त्यस पछाडि चाहिँ गरियो र त्यो जुडिसियल एकाडेमीले वास्तवमा प्रोफेसनल्ली यो काम गरिदियो भने हाम्रो चाहिँ वास्तवमा न्यायपालिकामाथि लागेका धेरैवटा गुनासाहरू चाहिँ आरोपहरू चाहिँ त्यसले समाधान गर्छ
तोक्ने कम हुन्छ। ओके, अहिले न्याय परिषद नियमावलीको संशोधनका विषयलाई लिएर बार र बेन्च बीच जुन तनावको स्थिति बनेको छ, मुद्दासम्मको स्थितिमा आएको छ, यसमा तपाईँको आफ्नो धारणा के हो?
होइन। अब यो भनिहाल्नु मुद्दासम्मै आएको छ भनेर होइन, अब मुद्दाकै विषयमा विचाराधीन भएको विषयमा त मैले बोल्न मिल्दैन होइन, मैले भन्नु भएन होइन।
मुद्दाको बारेमा नबोलौँ, नियमावली संशोधनका विषयमा तपाईँको आफ्नो धारणा के हो?
अब नियमावली संशोधनको विषयमा अब त्यसमा चाहिँ वास्तवमा चाहिँ के भने त्यहाँ त्यो जब चाहिँ कन्स्टिच्युएन्सीहरू चाहिँ विभिन्न खालका कन्स्टिच्युएन्सीहरू हुँदा रहेछन् नियुक्तिका, त्यस पछाडि त्यहाँभित्र चाहिँ मतलब के भने अन्तर्द्वन्द्वहरू पनि देखिँदो रहेछ कि होइन। त्यहाँभित्र न्यायाधीशको ब्याकग्राउन्डबाट आउनेहरूको एक किसिमको दृष्टिकोण छ होइन, कर्मचारीहरूबाट जानेको चाहिँ अर्को किसिमको दृष्टिकोण छ होइन, अर्को किसिमको दृष्टिकोण छ होइन। अब एउटा चाहिँ के भने कतिपय कुरा चाहिँ मतलब के भने लजिकल पनि हुन सक्छन्, कतिपय कुराहरू लजिकल नहुन पनि सक्छन् होइन। जस्तो मलाई मेरो आफ्नो पर्सनल चाहिँ उसको चाहिँ हिसाबमा भन्ने हो भने चाहिँ के भने पोर्टफोलियोको हिसाबमा हेर्दाखेरि मुख्य न्यायाधीशभन्दा तलको पोर्टफोलियोमा, न्यायाधीशभन्दा माथिको पोर्टफोलियोमा मुख्य रजिस्ट्रारलाई राखेको छ होइन। अहिले पोर्टफोलियोमा राख्दाखेरि कम्तीमा मुख्य रजिस्ट्रारलाई उच्च अदालतको न्यायाधीश बनाउने हो भने त्यो पोर्टफोलियो मिलान गर्नुपर्छ भन्नेसम्मको चाहिँ लजिकल हुन सक्ला, त्यतिसम्मको चाहिँ होइन, त्यतिसम्म मिलाउने कुरालाई लजिकल मान्न सकिएला। किनभने पहिले नै भए पनि त उनी त पहिले नै न्यायाधीशभन्दा माथि नै बसेका थिए नि त भन्ने लजिक आउन हुनसक्छ, त्यो लजिकल हुनसक्छ। तर अब अरूलाई पनि फेरि चाहिँ मतलब पहिले भएका न्यायाधीशहरूभन्दा पनि माथि लगेर चाहिँ नि पहिले स्वीकारेर गइसके अनि यो नियमावली लागुभन्दा अगाडिदेखि नै नियुक्ति भएका मान्छेलाई पनि गर्ने कुराहरू चाहिँ अब कसो हो यो भन्ने कुरा चाहिँ प्रश्नवाचक चिन्ह चाहिँ खडा हुन्छ त्यो चाहिँ वास्तवमा होइन। नत्र भन्ने चाहिँ त्यति कुरा चाहिँ लजिकल हुनसक्छ भन्ने लाग्छ मलाई मेरो आफ्नो हिसाबमा।
बारको आपत्ति पनि वरिष्ठता क्रम त्यसरी रोल क्रम तलमाथि जसरी गरियो त्यसैमा आपत्ति हो।
अब त्यही त उहाँहरूको चाहिँ अब उहाँहरूको समुच्चा रूपमा अब त्यो कुनै पनि हुँदैन भन्ने नै होला उहाँहरूको होइन। जस्तो के भने कसैलाई पनि त्यसरी लानु हुँदैन, पहिले भइसकेका न्यायाधीशभन्दा माथि लगेर कसैलाई राख्नु हुँदैन भन्ने पनि होला होइन, उहाँहरूको चाहिँ त्यस्तो पनि हो जस्तो लाग्छ मलाई होइन। तर त्यसमा कुनै एउटा चाहिँ मिड वे निकाल्न पनि सकिन्छ होला जस्तो लाग्छ उहाँहरूसँग कुराकानी गरेर। यति मात्रै गर्ने कुरामा रेट्रोस्पेक्टिभ इफेक्ट दिने नदिने गरेर चाहिँ बनाउने कुरामा सायद उहाँहरूको पनि सहमति हुन पनि सक्ला मलाई लाग्छ त्यो। र यो चाहिँ के भने संवादबाटै टुङ्ग्याउने विषय हो, यो टुङ्ग्याउनु पर्ने विषय हो कि बार र बेन्चको बिचमा एउटा तिक्ततापूर्ण होइन होइन आइरहेकै हुन्छ
तर यो कन्फ्रन्टेसन यो पहिलो होइन। बार र बेन्चको बिचमा यो कन्फ्रन्टेसन भएको, तनावको स्थिति आएको यो पहिलो पटक होइन।
होइन होइन यो बेला बेलामा होइन कहिलेकाहीँ के हुन्छ भने अब यो चाहिँ अब कहिलेकाहीँ अलि अतिमा जाने खालको अतिको जुन प्रवृत्ति हुन्छ नि यो वा त्यो साइडबाट, कहिलेकाहीँ बेन्चबाट पनि बेन्चतिरको हेराइ पनि अति भइदिन सक्छ, कहिलेकाहीँ बारको हेराइ पनि अति भइदिन सक्छ होइन।
किन हुन्छ यस्तो? स्वार्थको टकराव,
त यो अतिको बिचको चाहिँ मतलब के हो भने द्वन्द्वमा कहिलेकाहीँ यस्तो खालको स्थिति उत्पन्न भइदिन्छ, अति अतिको बिचमा द्वन्द्व भइदियो भने यो खालको परिस्थितिहरू आउँछन्। बेला बेलामा आएका छन् बारमा चाहिँ मतलब के भने यस्ता समस्याहरू बार र बेन्चको बिचमा देखा परे आए, अनि त्यस पछाडि चाहिँ मतलब त्यसलाई फेरि चाहिँ मतलब के भन्दाखेरि बसेर दुइटै पक्ष बसेर चाहिँ समाधान गरेका पनि छन्, भएको पनि छ होइन। र म चाहिँ मलाई के लाग्छ भने बार र बेन्चको रिलेसन भनेको तिक्ततापूर्ण होइन, सुमधुरै हुनुपर्छ होइन। तर त्यो सुमधुर चाहिँ सम्बन्ध चाहिँ के को लागि भन्दाखेरि जुडिसियरीको रिफर्मको लागि हुनुपर्छ, त्यो एक्सेस टु जस्टिसलाई चाहिँ बढावा दिनको लागि हुनुपर्छ, रुल अफ ललाई स्ट्रेन्थेन गर्नको लागि हुनुपर्छ होइन, कन्स्टिट्युसनलिजमलाई कायम गर्नको लागि हुनुपर्छ, संविधानवादलाई। त यो चिजहरूकै लागि चाहिँ वास्तवमा बार र बेन्चको भूमिका त्यही ढङ्गको हुनुपर्छ र त्यसमा चाहिँ मतलब के हो भने जम्मै दुइटै पक्षले संयमतापूर्ण ढङ्गले नै व्यवहार गर्नुपर्छ। दुईटा एक रथ के एउटा रथका दुईटा पाङ्रा भन्ने कुरा हो भनेर भनिन्छ पनि हो पनि होइन।
एउटा सिक्काका दुईवटा पाटाहरू भए,
त्यो कतिपय अब जस्तो अमेरिकामा त जजेसहरूको कोड अफ कन्डक्ट समेत चाहिँ मतलब के भने उसले बनाइदिन्छ बार होइन, त्यो गर्छ होइन।
तर यहाँ त चुम्बकका दुई पोल जस्ता भए नि बार र बेन्च।
होइन त्यस्तो पनि कहिलेकाहीँ त्यस्तो देखा पर्छ, तर सदा सर्वदा त त्यस्तो होइन, सदा सर्वदा त्यस्तो होइन।
अर्को एउटा महत्त्वपूर्ण विषय, पछिल्ला दिनमा सरकारलाई न्यायपालिकाले गरेका फैसलाहरूले डिक्टेट गरेको जस्तो देखिने र सरकार रुष्ट रहने, सत्ता रुष्ट रहने, यो किन भइराखेको छ? के न्यायपालिका कहिलेकाहीँ सत्ताको कार्यक्षेत्रभित्र प्रवेश गर्न चाहन्छ? सरकारको कार्यक्षेत्रभित्र, कार्यपालिकाको कार्यक्षेत्रभित्र प्रवेश गरिराखेको छ?
अब त्योभन्दा पनि कहिलेकाहीँ के हुन्छ भने अब जुडिसियरीले आफ्नो रोल अलि एक्टिभिजमको रूपमा के जुडिसल एक्टिभिजम भन्छ नि होइन, न्यायिक सक्रियता, न्यायिक सक्रियतालाई अलिकति बढाउँदाखेरि होइन चाहिँ त्यस्तो देखिन सक्छ, त्यस्तो पर्न सक्छ, लाग्न सक्छ होइन।
म यो प्रश्न पुनः एकपटक तपाईँलाई सोधौँ। प्रश्नको मर्म चाहिँ के हो भने, के न्यायपालिकाले अहिले कार्यपालिकाको क्षेत्राधिकार ओगट्न खोजेको हो? कतिपय फैसलाले त्यसो भन्छ,
अब त्यसै त होइन, त्यो कार्यपालिकालाई चाहिँ लाई डिक्टेटै गर्न खोजेको भन्ने त होइन होइन
वा के न्यायपालिका कार्यपालिकामाथि हावी हुन खोजेको हो?
होइन। त्यस्तो चाहिँ के हुन्छ भने कहिलेकाहीँ न्यायपालिकाले कार्यपालिका अथवा व्यवस्थापिकाले चाहिँ मतलब के भन्दाखेरि आफ्नो अधिकारको अतिक्रमण गरेर जब सीमा नाग्न थाल्छ, त्यो सीमा नागिसके पछाडि अदालतले त्यो सीमालाई कसरी नियन्त्रण गर्ने भन्ने विषयमा पनि उसले चाहिँ हेर्न चाहिँ हेर्छ होइन। तर त्यसमा पनि एउटा चाहिँ के भने न्यायपालिकाले पनि संयमता अपनाउनु चाहिँ जरुरी हुन्छ।
वा कार्यपालिकाको नेतृत्वमा रहेकाहरूसँगको दूरीका कारण न्यायपालिकाले कार्यपालिकाको क्षेत्राधिकार अतिक्रमण गर्न खोजेको हो भनेर बुझ्न सकिन्छ?
उसले पनि होइन होइन त्यसो नै चाहिँ त अब म चाहिँ त्यसरी चाहिँ त भन्दिनँ होइन, त्यो चाहिँ होइन। तर कहिलेकाहीँ के हुन्छ भने त्यो दृष्टिकोणमा पनि डिपेन्ड गर्छ, भर गर्छ होइन। कहिलेकाहीँ अलि अति नै गर्यो एक्जिक्युटिभले भन्ने लाग्यो कसैलाई भनौँ न, भन्दा न्यायाधीशलाई लाग्यो भनौँ न, न्यायाधीशलाई लाग्यो, जसले फैसला गर्ने न्यायाधीशहरू हुनुहुन्छ उहाँहरूलाई लाग्यो भने उहाँहरूले पनि त्यो अतिलाई नियन्त्रण गर्नको लागि अलिकति अर्को अति पनि गरे हुन पनि सक्छ होइन।
कसैलाई कार्यपालिकाले अति गर्न थालेपछि न्यायपालिकाले अति गर्यो,
होइन, अति गर्यो, अति गर्न थालेपछि अति नगर्नका लागि, त्यसलाई नियन्त्रण गर्नका लागि आफूले गर्दा पनि अलिकति चाहिँ बढी गरेको हुनसक्छ। त्यस्तो अवस्था आउन सक्छ कहिलेकाहीँ, त्यस्तो भएको हुनसक्छ कहिलेकाहीँ।
न्यायपालिकाले प्रधान न्यायाधीशले वा न्यायाधीशले कार्यपालिका पनि चलाउन सक्ने भयो। यस अर्थमा
कार्यपालिकै चलाउन त सक्दैन, चलाउने कुरा त हुँदैन, चलाउँदैन होइन, त्यस्तो हुँदा पनि हुँदैन होइन।
त्यो अभ्यास कसैको मनसुबा, कसैको नियत, कसैको महत्वाकांक्षा।
अब त्यस्तो त अब चाहिँ मतलब के भने त्यसरी नै त गर्न सक्दैनन्। डाइरेक्ट चाहिँ मतलब के भने हस्तक्षेप गरेर कार्यपालिका नै म चलाउँछु भनेर चाहिँ भन्न त सक्दैनन्, त्यस्तो त आएको पनि छैन, त्यस्तो नै चाहिँ त होइन, त्यो त आएकै छ भन्ने त मलाई लाग्दैन त्यस्तो। तर केही चाहिँ मतलब के भन्दाखेरि अलि बढी गर्यो, त्यस कारणले गर्दा यसलाई चाहिँ मतलब यसो गरेन भने उहाँहरूलाई अब जस्तो भनौँ न फैसला गर्ने मान्छेलाई त्यस बेला के लाग्न सक्छ भने यो गरिएन भने त यो कार्यान्वयन पो हुँदैन कि भन्ने लाग्न सक्छ होइन। अनि कार्यान्वयन गराउन चाहिँ यो नगरिकन त कार्यान्वयन हुँदैन भन्ने हिसाबले जाँदा आफ्नो सीमालाई अलिकति बिर्स्यो कि भन्ने स्थिति देखा पर्न सक्छ।
श्रीमान, अरू थुप्रै विषयहरू छन्। अहिले नयाँ गठबन्धन सरकारले संविधान संशोधनको विषय उठाइराखेको छ। संविधानको पुनरावलोकन र आवश्यक संशोधनका लागि भन्ने खालको उहाँहरूको एजेन्डा छ। संविधान साँच्चै संशोधन गर्नुपर्ने हो वा होइन, यो सिङ्गो विषय बाँकी छ। तपाईँ न्यायपालिकाको नेतृत्व गरेको, न्याय क्षेत्रको र संविधानको पनि ज्ञाताका हिसाबले यसमाथि थप छलफल गर्नु आवश्यक छ। अर्को कुनै संयोग त्यो जुराउँला। आजको लागि यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। र अब यो ठ्याक्कै विजयादशमीको मुखमा परेको हुनाले म यहाँहरूको एउटा लोकप्रिय चाहिँ मतलब किन कार्यक्रम, लोकप्रिय टेलिभिजनको माध्यमबाट सबैमा हार्दिक शुभकामना पनि, विजयादशमीको शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
यो शुभकामना हाम्रो तर्फबाट यहाँलाई, यहाँको परिवारलाई, समस्त देशवासीलाई पनि। हस्, धन्यवाद।
हस्, thank you.